अक्षय तृतीया तिथि यस वर्ष 2081 सालको वैशाख महिनाको 28 गते शुक्रबार 2024 मे 10 तारिकका दिन अक्षय तृतीया तिथि परेको छ। हाम्रा ऋषिमुनिहरूले, हाम्रा शास्त्रहरूले वर्ष दिनभरिको सबैभन्दा राम्रो दिनको रूपमा अक्षय तृतीयालाई तोके, वैशाख शुक्ल तृतीयालाई। किनकि अक्षय तृतीया, अक्षय नक्षय भनेको कहिले नाश नहुने, क्षय नहुने, परलोकमा पनि नाश नहुने। पानी जलदान गर्दा, सातु सर्बत दान, थोरै एक चम्ची मात्रै दान गरियो भने, केही पङ्खाहरू दान गरियो, केही शीतल छाया पात्रहरू दान गरियो, केही प्याउशालाहरू बनाइयो, अर्पण गरियो, अनि केही दान पुण्यादि गरियो, केही भगवत सेवाहरू गरियो भने त्यो अक्षय र अनन्त हुने दिन भएको हुनाले नै वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीयाको रूपमा लिन थालिएको छ, मानिएको छ। 2081 सालको वैशाख महिनाको 28 गते अक्षय तृतीया हो। बिहान 6 बजेर 3 मिनटसम्म द्वितीय तिथि हुन्छ, उपरान्त तृतीया तिथि लाग्दछ। भोलिपल्ट बिहान सूर्य उदय हुँदाखेरि तृतीया तिथि नभेट्ने भएको हुनाले 28 गते शुक्रबारकै दिन हामी 28 गते शुक्रबारकै दिन अक्षय तृतीया मनाउँदैछौँ। फेरि रोहिणी नक्षत्रले युक्त छ। भनेको के छ भने वैशाखे शुक्ल पक्षे तु तृतीया रोहिणी युता, रोहिणी नक्षत्रले युक्त वैशाख महिनाको अक्षय तृतीया पर्यो भने त दुर्लभा, त्यो त अत्यन्तै दुर्लभ हुन्छ अरे। ओहो, थोरै स्नान दान सत्पुण्यहरू गर्नको लागि त विशेष दुर्लभ संयोग बनेर आएको छ। किनभने अक्षय तृतीया तिथि रोहिणी नक्षत्रले युक्त पर्नु, बारमा बुधबार पर्यो भने झनै दुर्लभ हो। त्यसैले कहिलेकाहीँ बुधबार पर्छ, कुनै वर्ष रोहिणी नक्षत्र पर्छ, तर आज वर्षौँ पछाडि रोहिणी नक्षत्र प्रधान भएको हुनाले यो वर्ष अक्षय तृतीया तिथि सबैको लागि विशेष दिन बनेको छ। अब यसमा अक्षय तृतीयाका दिन नै भगवान परशुरामजीको जन्म जयन्ती पनि हो। धर्मघटादि दान गरिन्छ। त्रेतायुग प्रारम्भ भएको दिन हो। लुबुमा महालक्ष्मी भैरव यात्रा, भगवान शिव पार्वतीको विवाह उत्सव भएको दिनको रूपमा हामी यसलाई मान्दछौँ। नरनारायण भगवानको अवतार भएको दिनको रूपमा मान्दछौँ। भगवान श्रीकृष्णले सुदामाजीलाई पनि धन वैभव दिनुभएको यही तिथि हो। वृन्दावनमा बाँके बिहारीको पनि चरण दर्शन यही दिन हुने गर्दछ। बद्रीनाथको कपाट पनि यही दिन, द्वार पनि यसै दिनबाट खुल्ने गर्दछ। त्यस कारणले गर्दा यो तृतीया नै अक्षय तृतीया तिथि हो। सज्जनहरू, विशेष गरेर यस अक्षय तृतीयाका दिनमा अब हामीले गर्ने के त भन्दा सर्वप्रथम बिहान उठेर स्नान गर्ने, गङ्गा स्नान अथवा पवित्र जलाशयहरूमा स्नान गर्न मिल्छ भने त्यो अवसरमा हामीले गङ्गाहरू, गण्डकीहरू, तीर्थहरूको स्नान गर्ने। तीर्थ स्नान गर्न सबैलाई सम्भव भएन भने घरैमा पनि बिहान छिट्टै उठेर स्नान गर्ने अक्षय तृतीया हो। नेपालको समयअनुसार त 5:30 बजेभन्दा अगाडि उठेर स्नान गर्नु सबैभन्दा राम्रो हुन्छ। आफ्नो समय अवधि हजुरहरूले ख्याल गर्नुहोला। त्यस पछाडि भगवान विष्णुको पूजा गर्ने, गणेशका आफ्ना देवी देवताहरू सबैको पूजा गर्ने, नयाँ फुलहरू लिएर आउने अनि केही धूप दीप नैवेद्यहरू अर्पण गर्ने, कपुर बत्तीहरू प्रज्वलन गरेर हामीले अक्षय तृतीयाका दिन सेवा गर्ने। विशेष गरेर विष्णु भगवानलाई त दाहिने शङ्खहरू छ भने दाहिने शङ्खमा जलहरू राखेर हामीले के गर्न सक्छौँ, भगवानलाई स्नान गराउन सक्छौँ। शिवजीलाई कुनै जल का पात्रहरूद्वारा अभिषेकहरू गराउने, शिव पार्वतीको पनि विशेष पूजा गर्ने। यस दिन पितृहरूलाई हामीले यस दिन तर्पण दिन सक्दछौँ। औँसी नभए पनि अक्षय तृतीयाको दिन पितृहरूलाई जल अर्पण गर्न सकिन्छ भनेर स्कन्द पुराणमा प्रमाणहरू दिएका छन्। त यस दिन हामीले अब देवी देवताहरूको आफ्नो पूजा गर्ने, केही विष्णुका मन्त्र ओम नमः शिवायहरू जाप गर्ने। अनि सुन्नु, विशेष गरेर शुक्रबार अक्षय तृतीया परेको हुनाले लक्ष्मीको पनि दिन हो। लक्ष्मीका मूर्ति विग्रहहरू छन् भने लक्ष्मीका मूर्ति विग्रहहरूलाई पनि जलले स्नान गराइदिनु, मन्त्रहरू केही स्तोत्रहरू पनि श्रवण गर्नुलाई यस दिन अक्षय र अनन्त बन्दछ। केही नामहरू, गुरु मन्त्रहरू, इष्ट मन्त्रहरू जप पनि हामी गर्न सक्दछौँ अक्षय तृतीयाका दिनमा। अर्को कुरो के छ भने विशेष गरेर अक्षय तृतीयाका दिन केही सामग्रीहरू पनि बनाएर राख्न सक्छौँ है। जस्तो कि अरू बेला त हेर्ने हो भने अक्षय तृतीयाका दिन कुनै पनि कार्य गर्नलाई सायद हेर्नु पर्दैन। शिव पार्वतीको पनि विवाह भएको हुनाले अक्षय तृतीयाका दिन धेरै विवाहका शुभ साइतहरू, लगनहरू, घर बनाउने, घर सर्ने सबै शुभ साइतहरू निस्किन्थे। तर यसपटक शुक्र अस्त भइरहेका छन्, बृहस्पति पनि अस्त भएका छन्। त यी दुई दुईवटा अस्त हुँदाखेरि यसरी माङ्गलिक कार्यहरू चाहिँ गर्ने साइतहरू छैनन्। नभए अरू बेला अस्त नभएका भए धेरै माङ्गलिक कार्यहरू अक्षय तृतीयाका दिन हुन्थे। अब हामी यो अक्षय तृतीयाका दिन शुभ कर्म गर्न, जलदान गर्न, सातु सर्वत दान गर्न चाहिँ रोकावट हुन्न। यो चाहिँ हामीले कर्महरू कहीँ आफूलाई पाएक पर्ने ठाउँमा गर्न सक्दछौँ। जस्तो चाँदीका कुनै चिजहरू बनाउन सक्नुहुनेछ, जस्तो चाँदीको घन्टी बनाउन सक्नुहुन्छ। अझ राम्रो त तपाईँको घरमा तुलसी पत्र बार बार पाइँदैन भने चाँदीको सानो तुलसी पत्र बनाउन सक्नुहुन्छ। चाँदीको गाई, सानो गाई बनाएर घरमा राख्न सक्नुहुन्छ पूजा कोठामा। चाँदीको बेलपत्रहरू बनाएर राख्न सक्नुहुन्छ। यो एकदमै राम्रो मानिन्छ। शुक्रबारको संयोग पनि छ। कुनै चिजहरू त्यस्तो किनेर धन सम्पत्ति खर्च गर्ने दिन होइन, जलदान साथु सर्वत दान गर्ने दिन हो। यदा कदा कहीँ कसैलाई सधैँभरि तुलसी पत्र बिल्लपत्रहरू पाइँदैनन् र उहाँहरूको लागि केही सहयोगी बनोस् भनेर मैले यो महत्त्वपूर्ण कुराहरू जानकारी गराइरहेको छु। भगवानको सेवा गर्ने, नयाँ नयाँ फुलहरू ल्याएर भगवानलाई अर्पण गर्ने, तुलसी पत्रहरू अर्पण गर्ने भगवानलाई, कपुरहरू अर्पण गर्ने भगवानलाई। अनि सुन्नु, त्यस पछाडि गएर बिहान हामीले थोरै शुद्ध जल, शीतल जल भगवानको अगाडि राखिदिने, थोरै सातु भगवानको लागि अर्पण गरिदिने। त्यसमा गोपालजी शालग्रामहरू हुनुहुन्छ भने त भोग लगाएर भगवानलाई अर्पण गरेर खानुहोस्। यदि हजुरहरूको घरमा शालग्राम शिवलिङ्गहरू अहिलेसम्म स्थापना गर्नुभएको छैन, यसै फोटाहरूको पूजाआजा गर्दै आउँदै हुनुहुन्थ्यो भने पनि त्यहाँ रहेका भगवानहरूलाई सातु सर्बतहरू अर्पण गर्न सक्नुहुनेछ। थोरै यसमा कुरा गरौँ। भगवानका सेवा पूजाहरू भइगए, आफ्ना श्रद्धाका कुराहरू भए, त्यस पछाडि सातु सर्बतहरू भगवानलाई अर्पण गऱ्यौँ, परिवारहरूले पनि खाने, गाउँ छरछिमेकमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि अक्षय तृतीयाका दिन सातु सर्बतहरू खुवाउन सकिन्छ। धर्मघट दान पनि गर्न सकिन्छ। किनभने गङ्गा तोये नर स्नात्वा मुच्यते सर्वकिल विषय तस्याम कार्यो यवीर होमेर यवीर विष्णु समर्चयत। घट जसले दान गर्दछ, घडाहरूमा चाहे माटाका होस्, चाहे चाँदीका होस्, चाहे ग्लासका हुन्, कुनै ग्लासहरूमा पानी भरिदिने, पानी भरेर त्यो ग्लासको बाहिर स्वस्तिकहरू बनाउने, अनि त्यस पछाडि त्यहाँ जल भरिदिएर शीतल जल बनाएर, मिठो जल बनाएर सातो बेग्लै राखेर यो चाहिँ धर्मको घडा है यो भनेर एसा धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मका। हजुरहरूलाई मन्त्र आवश्यकता छैन, यो घडा नि स्वयं ब्रह्मा अनि विष्णु र शिवको स्वरूप हुनुहुन्छ। अस्य प्रदान तृप्यन्तु पितरोपि पितामह। यो धर्मघट मैले दान गर्दैछु, यसले हाम्रा पूर्वजहरूका पनि पूर्वजहरूलाई, पितामहहरूलाई सबैलाई उद्धार गरोस् भनेर गन्धोदकम तिलैर्मिश्रम सान्नम कुम्भम फलान्वितम पितृभ्य सम्प्रदस्यामि अक्षय मुपतिष्ठतु भनेको छ। त त्यसमा केही गन्धोदकहरू, तिल मिश्रितहरू, सक्खरहरू मिसिएका केही फुलहरूका एउटा एउटा फुलहरू राखेर पनि हामीले पितृहरूको लागि केही जलहरू अर्पण गर्न सक्दछौँ। तिल अनि जौ, केही चन्दन, फुलहरू राखेर अक्षय तृतीयाका दिन पितृहरूलाई पनि स्मरण गर्न सक्दछौँ। औँसी तिथि नभए पनि अक्षय तृतीयाका दिन पितृहरूको स्मरण गर्न पाइन्छ भनेर धेरै प्रमाणहरू पाइन्छन्। अब अक्षय तृतीयाको दान महात्म्य के छ भन्दा यत्किञ्चित दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षय यस्मात् तेनेय अक्षय स्मृता। त यो थोरै पनि केही दान गर्यो भने त्यो स्वल्पम या यदि वा बहु, स्वल्प भनेको थोरै हो या धेरै होस्, यदि वा बहु तत्सर्वम अक्षयम, ती सबै अक्षय र अनन्त मिल्नेवाला छ भनेर वर्णन गरेका छन् शास्त्रहरूले। अब हामी जाउँ सज्जनहरू, यस दिन हामीले राम्रा काम गर्न सक्छौँ, शुभ कर्म गर्न सक्छौँ, माङ्गलिक कर्महरू गर्न सक्दैनौँ। अरू बेला भए गर्थ्यौँ, यसचोटि शुक्र अस्त र बृहस्पति अस्त भएको हुनाले हामीले गर्न सक्दैनौँ। अब म महत्त्वपूर्ण दानहरू के गर्ने त, एकचोटि म हजुरहरूलाई वैशाख महात्म्यकै पुस्तकबाट अक्षय तृतीयाका दिन गर्ने धर्मघटको बारेमा मैले बताइगएँ। केही पात्रहरूमा जलहरू भरेर सातु सर्बतको साथमा हामीले दान गर्न सक्दछौँ। सारा शास्त्रहरूले वैशाख महिनामा मनुष्यलाई हित गर्नको लागि भगवान विष्णुले लक्ष्मीलाई बताउनु भएको छ अक्षय तृतीयाका दिन के गर्ने त भनेर भन्दा मार्गमा हिँड्दै गरेकालाई अथवा कहीँ तीर्थहरूमा, कहीँ चाहिँ गर्मीयाममा, गर्मी ठाउँमा त्यस्तो व्यवस्था मिल्छ भने उनीहरूको लागि केही न केही जलदानको व्यवस्था गरिदिनु, मार्गमा आउनेहरूको लागि पौशाला भनेको पानी पिलाउने व्यवस्था गरिदिनु, पङ्खाहरूको शीतल छायाहरूको व्यवस्था गरिदिन सकिन्छ, छाता जुत्ताहरू दुःख पाएका व्यक्तिहरूलाई छाता जुत्ताहरू दान गर्न सक्छौँ, कपुर चन्दन सुगन्धित केही गन्धहरू पनि दान गर्न सक्दछौँ हामीले अक्षय तृतीयाका दिनमा। शरबत बनाएर दान गर्न सक्छौँ, पानीमा मरिचहरू हालेर, मिश्रीहरू हालेर उखुको रसहरू दान गर्न सक्छौँ। पाप नाश होस् र रोगहरू पनि नाश होस् भन्नका लागि उखुका रसहरू पनि पिलाउन सक्दछौँ थाकेका व्यक्तिहरूलाई, दिन दुखीहरूलाई। विशेष गरेर कार्यहरू सिद्धि हुन् भन्नको लागि नुन मिसाइएको मोही पनि, मिठो मोही पनि शीतल बनाएका चिजहरू हामीले यो समयमा खुवाउन सक्दछौँ थकाइ मेटाउनको लागि। गुन्द्री कम्बल ओछ्याउने चिजहरूमा शय्यादानहरू, पातला खालका कपडाहरू पनि दान गर्न सकिन्छ। अक्षय तृतीयाका दिन गौदानहरू पनि गर्न सकिन्छ, तिलका पात्रहरू दान गर्न सकिन्छ, बेलका उखुका रसहरू पनि दान गर्न सकिन्छ, अनि काँक्राहरू, खरबुजाहरू पनि, तरबुजाहरू पनि, रसायन र रसिला पदार्थहरू पनि हामीले दान गर्न सक्दछौँ। जलदानहरू गर्ने वैशाख महिनामा माधव भगवान अति प्रसन्न हुनुहुन्छ। बिहान सूर्य उदय भएदेखि बेलुकाको समयमा भगवानको स्मरण गरिरहने वैशाख मासमा सबैभन्दा राम्रो दिन पनि अक्षय महिना हो। वैशाख महिनाको पनि अक्षय तृतीयाका दिन त विशेष महिमाले युक्त छ। सज्जनहरू, यो समयमा सातु सर्बतहरू, जलदानहरू कहीँ पनि बसेर तपाईँले कति 1 घन्टा भ्याउनुहुन्छ कि 2 घन्टा भ्याउनुहुन्छ कि तपाईँको सामर्थ्य श्रद्धा जस्तो छ जलहरू पनि वितरण गर्न सक्नुहुनेछ, अथवा कसैलाई दान दिनको लागि प्रेरित गर्न सक्नुहुनेछ, कसैलाई गरिदिया है पनि भनेर भन्न सक्नुहुनेछ। असहज परिस्थितिमा हुनुहुन्छ भने आफूले गर्न लगाइयो र आफ्नो केही खर्च गरियो भने पनि त्यो धेरै हुँदछ। अर्को कुरो दर्शकवृन्दहरू, यस दिन विशेष गरेर जुसहरूमा ट्याङ जुसहरू बनाएर खुवाउन सकिन्छ, शीतल जुसहरू खुवाउन सकिन्छ, फ्रुटीहरू वितरण गर्न सकिन्छ। काहीँ मठ मन्दिर जाँदै हुनुहुन्छ, काहीँ चाहिँ हजुरहरू काहीँ धर्मशाला हुँदै सामूहिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने मोही वितरण गर्न सक्नुहुनेछ, फ्रुटीका जुसहरू, ट्याङ जुसहरू बनाएर खुवाउन सक्नुहुनेछ, उखुका जुसहरू खुवाउन सक्नुहुन्छ, काँक्रा, खरबुजा, तरबुजाहरू पनि हजुरहरूले वितरण गर्न सक्नुहुनेछ। आफ्नो श्रद्धा, आफ्नो सामर्थ्य अनुसार हजुरहरूले आफ्ना दान धर्महरू गर्न सक्नुहुनेछ। अक्षय तृतीया तिथि भनेको भगवानको सेवा पूजा, केही दान पुण्य सत्कर्मकै लागि विशेष दिन हाम्रा ऋषिमुनि र शास्त्रहरूले यसरी हामीलाई समर्पित गरेका छन्। आफ्नो श्रद्धा र सामर्थ्य अनुसार सबै यहाँहरूको आफ्नो श्रद्धा र समय, आफ्नो श्रद्धा, समय, देशकाल परिस्थिति अनुसार यहाँहरूका दान धर्म सत्पुण्यहरू रहनेछन्। किनभने यहाँहरू सबैजना युट्युब र फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ। सबैजनालाई कुनै अवसर नपाए पनि यो महत्त्व र महिमा आज हामीले बुझेका छौँ। हजुरहरू सबैलाई जानकारी गराउँ कि अब बाँकी रहेका दिनहरूमा हामी देवघाट धामबाट केही सत्पुण्य, केही दानादि कर्महरू पनि, पूर्ण भिडियो, यति लामो भिडियो, तर यो व्रत पर्वको बारेमा सबै बुझिनुभयो, यहाँहरूले श्रवण गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। फेरि अर्को भिडियो मार्फतबाट हाम्रो भेट हुनेछ। सबैलाई जय श्री राधे, सबैमा जय श्री राधे, जय श्री कृष्ण।